हजुर, अहिले हामी सेल्सबेरीको 14औं तलामा छौँ। लाग्छ हामी जहाजमा उडिरहेको जस्तो फिलिङ्स भइरहेको छ। यहाँ सम्पूर्ण पत्रकार रिपोर्टरहरू एकदमै मजा लिइरहनु भएको छ र यो खुसीको मजा दिलाउने सेल्सबेरी टिमलाई हामी एकदमै हार्दिक मङ्गलमय शुभकामना। देशैभरि सेल्सबेरीका चाहिँ ब्रान्चहरू यसरी ओपनिङ होस् कि जीवनलाई सहज बनाउनका लागि सपिङ गर्न टाढा जानु पर्दैन, सेल्सबेरी भए पुग्छ। सेल्सबेरीले जुन होम प्याकिङ तथा एकदमै राम्रो प्रडक्टहरूलाई ट्रस्टफुल्ली रूपमा सेल्स एन्ड सेल्स गरिरहेको छ। त्यसले पनि गर्दा हाम्रो लागि सेल्सबेरी एकदमै एकदमै कमन नेम अनि एकदमै इजी चाहिँ मार्केटिङको लागि र सपिङको लागि सेन्टर भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुशीलमान प्रधानाङ्गज्यू, के भन्नुहुन्छ त सेल्सबेरीलाई वाइड रूपमा देशभरि लानको लागि, आफ्ना ग्राहकहरूको लागि पहुँच पुर्याउनको लागि उहाँ के गर्दै हुनुहुन्छ त? दाइ, के गर्दै हुनुहुन्छ?
नमस्ते दिदी, thank you.
हजुर।
अनि तपाईँ आइदिनु भएको पनि विशेष धन्यवाद।
हजुर।
हेर्नुहोस्, अब हाम्रो चाहिँ अब यो रिटेल इन्डस्ट्री अहिले भर्खरको होइन, सिन्स लास्ट 30 इयर्स पोखराबाट सुरु भएर हामी काठमाडौँ पनि अहिले 2004मा आएर त्यहाँ बसिरहेको।
हजुर।
अब आजको दिनमा यो कस्तो भन्दाखेरि यो अहिले जुन इकोनोमिक चक्र चलिरहेको छ, त्यो इकोनोमिक चक्रलाई चाहिँ चिर्नलाई पनि हामीले चाहिँ यो बिजनेसलाई एक्सपान्सन गर्नुपर्छ क्या। किन भन्दाखेरि कुनै पनि बिजनेस भनेको तपाईँको चाहिँ स्ट्यान्डर्ड भएर चाहिँ बस्न सक्दैन होइन। स्ट्यान्डर्ड अहिले स्ट्यान्डर्ड बस्ने अवस्था चाहिँ छ, तर हामी बेसिक कमोडिटीमा हामी काम गर्ने रिटेल स्टोर हो।
हजुर। हजुर।
That's why हामीले अरू चाहिँ तपाईँको चाहिँ ब्रान्चहरू एक्सपान्सनमा छौँ। अब काठमाडौँ जति यो वाइड क्षेत्र छ, त्यो वाइड क्षेत्रलाई हेरेर चाहिँ हामीले अहिले काठमाडौँमा हामी चाहिँ यो अहिले हामी चाहिँ 2024मा अहिले हामीसँग यहाँ काठमाडौँमा र पोखरामा गरेर 34वटा स्टोर छ। अहिले हामी पोखरा हेरेर चाहिँ हामीले अहिले काठमाडौँमा हामी चाहिँ यो अहिले हामी चाहिँ 2024मा अहिले हामीसँग यहाँ काठमाडौँमा र पोखरामा गरेर 34वटा स्टोर छ। अहिले हामी पोखरामा हामीले चाहिँ अर्को चाहिँ 3टा स्टोर हामीले चाहिँ खोल्दैछौँ र हामीले तपाईँको पोखरामा पनि हामीले अर्को 4वटा स्टोर खोल्दैछौँ होइन। र इन बिट्विन फेरि अन the process चाहिँ हाम्रो चाहिँ यो नयाँ नयाँ ठाउँमा चाहिँ एक्सपान्सनको सोच हुन्छ कि, तर काठमाडौँमा फेरि अर्को तपाईँको दुईवटा पनि हाम्रो एग्रिमेन्ट भइरहेको छ। That's why business एक्सपान्सनको हिसाबले स्ट्याग्नन्टलाई चाहिँ रोक्नको लागि पनि हामीले गर्नुपर्ने हुन्छ।
हजुर, सेल्सबेरीको कम्पिटिटर भाटभटेनी हो कि या सेल्सबेरी आफैमा आफै चाहिँ कम्पिटिटर भएर आफ्नो ब्रान्चको चाहिँ वाइड रूपमा चाहिँ एक्सपान्ड गर्दै लाँदै हुनुहुन्छ?
राइट। हेर्नुहोस् दिदी, म पर्सनली के भन्दाखेरि म भाटभटेनीसँग चाहिँ मेरो कम्पिटिसन म भन्दै भन्दिनँ। भाटभटेनीको चाहिँ आफ्नो एउटा चाहिँ व्यापारको साइज र चाहिँ उहाँहरूको आफ्नो चाहिँ नेटवर्क चाहिँ व्यापार छ। हाम्रो एउटा चाहिँ तपाईँको चाहिँ साइज हामी व्यापार नेटवर्क छ। मलाई लाग्छ अवश्य नै व्यापारमा कम्पिटिसन त हुन्छ, तर जबसम्म तपाईँ इमान्दारीको साथ तपाईँ आफ्नो काम गर्नुहुन्न अनि अर्कोलाई दोष लाउने ठाउँ रहँदैन। That's why competition भनेको चाहे तपाईँ पर्सनल लाइफमा होस्, चाहे तपाईँ कमर्सियल लाइफमा होस्, competition is with yourself within भन्छु कि म। That's why अवश्य नै यो कुरा चाहिँ हेर्दाखेरि चाहिँ यसो साहित्यिक कुरा जस्तो चाहिँ लाग्ला, तर रियालिटीमा चाहिँ तपाईँ इमान्दारी साथ काम गर्नुभयो भने अब कामलाई चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ निरन्तरता यसको चाहिँ अनेस्टीमा गर्नुभयो भने मलाई प्रब्लम छ जस्तो मलाई लाग्दैन।
लाग्छ। हजुर, सेल्सबेरीमै सपिङ गर्नुपर्ने यो हाम्रा चाहिँ सम्पूर्ण ग्राहकहरूको लागि छुट्टै एडभान्स चाहिँ के छ त?
एडभान्स त हेर्नुहोस्, अब अहिले जुन हामी यो ठाउँमा बसेर कुरा गरिरहेको छौँ, यो नै एउटा चाहिँ एडभान्सको चाहिँ एउटा चाहिँ फलो हो।
हजुर। हजुर।
सो अहिले हामी 16 तलामा बसिरहेको छौँ।
हजुर।
यहाँ हाम्रो चाहिँ ग्राउन्डदेखि चाहिँ तपाईँको चाहिँ 7 तलासम्म हाम्रो रिटेल स्टोर छ। त्यसपछि दुईवटा स्टोर कर्पोरेट अफिस, त्यसपछि गएर चाहिँ अर्को चाहिँ 4 तला चाहिँ तपाईँको चाहिँ स्पा, स्विमिङ पुल, ज्याकुजी होइन, रेस्टुरेन्ट, बार्स। अहिले यो चाहिँ इभेन्ट सेन्टरमा हामी बसिरहेको छौँ होइन।
हजुर।
त्यही भएर this is not only the retail, this is retail with the some more ideas to create के, सम मोर रिक्रिएसन्स, सम चाहिँ मोर चाहिँ फन होइन, त्यो किसिमले हामीले डेभलप गरिरहेको छौँ। र यसलाई तपाईँको काठमाडौँको चाहिँ हाम्रो कस्टमरले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ नौलो चाहिँ ठाउँको रूपमा चाहिँ परिचित गरेर चाहिँ हामी आउँदैछ। र इभन चाहिँ मलाई चाहिँ लाग्छ यसमा चाहिँ इभन टुरिस्टहरूको लागि पनि डेस्टिनेसन हुनसक्छ।
भनेपछि हजुरको सेल्सबेरी छिरेपछि चाहिँ एउटा चाहिँ नि फन पार्क अनि ज्याकुजी स्पा भयो, स्विमिङ भयो, यहाँ रेस्टुरेन्ट पनि हुँदैछ।
या तपाईँको दुई तला चाहिँ फुल्ली रेस्टुरेन्ट आउँछ।
फुल्ली रेस्टुरेन्ट आउँछ।
जस्तो हामीसँग यो थकाली चाहिँ चेन रेस्टुरेन्ट, राम्रो रेस्टुरेन्ट मन्त्रा भन्ने छ, उहाँहरूको तल चाहिँ डेकोरेसन चलिरहेको छ।
हजुर हजुर
जापानिज रेस्टुरेन्ट चाहिँ यो तपाईँको होकाइडो रामेन रेस्टुरेन्ट भन्ने जापानिज रेस्टुरेन्ट चाहिँ तपाईँको चाहिँ उसको पनि हाम्रो चाहिँ कन्ट्र्याक्ट भइसकेको छ।
हजुर।
र तलतिर हेर्नु अरू पनि यसमा तपाईँको चाहिँ जस्तो तपाईँको चाहिँ इटालियन र कन्टिनेन्टल रेस्टुरेन्टहरू चाहिँ हामी हेरिरहेको छौँ, कफी लाउन्जहरू।
यो बिल्डिङभरि नै अरू के के आउँदैछ? हजुर
अनि यो चाहिँ तपाईँको उता देखेको ठाउँमा चाहिँ तपाईँको चाहिँ बियर गार्डन, जस्तो मान्छेलाई विदेशमा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ मान्छेलाई युरोपतिर गएर चाहिँ जुन किसिमको बियर खाँदाखेरि जुन स्वाद हुन्छ त्यो खालको चाहिँ बियर गार्डन।
हजुर। Beer garden.
यहाँनिर चाहिँ तपाईँको कफी लाउन्ज र मान्छे आएर यहाँ चाहिँ यस्तो हेर्ने, दृश्य अवलोकन गर्ने, आफ्नो टिकटक फोटोहरू खिच्ने, माथि टपमा गएर चाहिँ काठमाडौँको भ्यू हेर्ने होइन।
यो सेल्सबेरी कति हाइटमा छ?
यो चाहिँ 4 तला पार्किङ अनि 12 तला चाहिँ बिजनेस जोन गर्दा 16 तला हो।
हजुर,
तर हाम्रो चाहिँ यो पानी ट्याङ्कीको चाहिँ पनि एरिया पनि नाप्ने र त्यसको माथि गरेर चाहिँ अहिले हामी चाहिँ 18 चाहिँ तला। सो तल ग्राउन्डदेखि चाहिँ हेऱ्यो भने चाहिँ अहिले हामी 208 फिटको चाहिँ माथिको टपमा चाहिँ भ्यू डेकमा छ।
208 फिटमा छ। आदरणीय दर्शकवृन्द, सेल्सबेरी यति राम्रो चाहिँ लोकेसनमा चाहिँ यहाँ रहेको छ, महाराजगञ्जको US embassy opposite and near to teaching हस्पिटलको पछाडि नै पर्दछ यो। र यथेष्ट पार्किङ सुविधा सहितको सेल्सबेरीमा चाहिँ एकदमै इन्टरनेसनल लेभलको चाहिँ नि यो चाहिँ नि सर्भिसहरू यहाँ प्राप्त छ। लन्च बारदेखि लिएर cafe, restaurant and swimming pool, spa, jacuzzi, अनि सेल्सबेरीको आफ्नै आफ्नै चाहिँ सपिङ सेन्टर पनि।
यो अहिले आउने क्रममा छ है म्याडम, it's coming out.
र यहाँ काठमाडौँमा सबभन्दा बढी चाहिँ पार्किङको सुविधा छ छैन भन्नेमा हुन्छ। यहाँ यथेष्ट पार्किङ सुविधा, सुशील सरले भन्नुभयो 4 तला त पार्किङ मात्रै छ, भनेपछि एकदमै सहज वातावरण र एकदमै लोकेटेड एरियामा रहेको छ। र सेल्सबेरीले देशैभरिमा चाहिँ आफ्नो ब्रान्चहरू सयौँ पुर्याउने जुन लक्ष्य लिएको छ, यसको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। देशमा आर्थिक मन्दी छ र पनि मान्छेहरूले आफ्नो सपिङ गर्ने, आफ्नो जुन ब्रान्ड चोइस गर्ने त्यो तरिकालाई कमी ल्याएको छ कि छैन त? के भन्नुहुन्छ उहाँ? देशका सञ्चालकहरूलाई के भन्नुहुन्छ? यो अर्थतन्त्र यसै गरी नै व्यापारीहरूलाई पिन जस्तो घुस्ने नै बनाइराख्छ होला कि या के गर्छ होला?
होइन हेर्नुहोस्, होइन हेर्नुहोस् दिदी, यो आर्थिक जुन यो चाहिँ तपाईँको चाहिँ चक्र जुन चलिरहेको छ त्यो आर्थिक चक्रमा चाहिँ हामी अछुतो हुने कुरै हुँदैन कि।
यसको असर सपिङमा छ कि छैन? हजुर
That's why अहिले मैले भने नि, अब तपाईँको चाहिँ हाम्रो सेल्स मान्छेको चाहिँ जब चाहिँ तपाईँको चाहिँ इकोनोमी चाहिँ तपाईँको जब क्राइसिस हुन्छ भने अभियसली तपाईँको चाहिँ उहाँहरूको चाहिँ एक्सपेन्सेस चाहिँ कम हुन्छ। अनि एक्सपेन्सेस कम हुन साथ हाम्रो पनि व्यापारको चक्रमा चाहिँ फरक पर्छ।
असर पर्छ।
त्यही भएर हामीले ग्राहकहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ आकर्षण गर्ने, कसरी तपाईँको चाहिँ प्रोडक्टको चाहिँ प्रमोसन्स दिने, कसरी चाहिँ कस्टमरलाई मोर सर्भिस दिएर तान्ने भन्ने कुरो। त्यही भएर अघि पनि मैले भने हाम्रो ब्रान्चेसहरू चाहिँ हामी एक्सपान्सन गरेर हामी चाहिँ धेरै चाहिँ अझ चाहिँ रोजगारको चाहिँ तपाईँको चाहिँ रोजगार पैदा गरेर चाहिँ हामी चाहिँ काम गर्ने कोसिसमा छौँ। र म सबैलाई चाहिँ के भन्छु भन्दाखेरि अहिले आर्थिक मन्दीको यो चक्र हो, प्रत्येक 10-10 वर्ष 15 वर्षमा यो चक्र चाहिँ चलिरहेको हुन्छ। यो चक्रलाई चिरेर जानलाई चाहिँ अहिले चाहिँ तपाईँ हामी चाहिँ अलिकति हामी पेसिभली चाहिँ हामी चाहिँ काम गर्नुपर्छ, धैर्यता राख्नुपर्छ र इमान्दारिता नछोडिकन हामी चाहिँ अगाडि बढौँ।
हजुर हजुर,
हामी केही समय चाहिँ हामी चाहिँ धैर्य राखेर काम गरौँ। तपाईँको अवश्य नै फेरि चाहिँ सुखको दिनहरू आउँछन् भन्ने चाहिँ म तपाईँलाई
अवश्य पनि। म अन्तिम प्रश्न सोध्न चाहन्छु यहाँलाई। व्यापारी व्यवसाय भएपछि सानाको पनि कुरा सुन, अनि ठुला नेताहरूले दबाब दिन्छन् त्यता पनि कुरा सुन, इन्टरनेसनल ब्युरोक्राट्सको पनि कुरा र असर भोग, अनि व्यापार व्यवसायलाई पनि अघि बढाऊ, फ्यामिली त पछिको कुरा हो, के सबै कुराको टेन्सन बोक्न सक्ने नै व्यापारी हुन सक्छ? र देशका सञ्चालकहरूलाई के भन्न चाहनुहुन्छ? संसदको न्युजहरू जतिखेर एक आपसमा दोहोरी र जुवारी खेले जतिकै छ, हामी न्युज हेर्न पनि नसक्ने अवस्थामा पुगिसकेका छौँ। बनाउने त झनै आजित भइसकेका छन्, बोल्ने त झनै झनै आजित भइसकेका छन्, हेर्नेलाई त झनै झनै एकदमै टेन्सन भएको अवस्था छ। यस्तो अवस्थामा व्यापारी व्यवसायलाई राहत दिने को होला त? अवश्य पनि यो सुनौँ। हजुरलाई शीतलताको लागि चाहिँ माहौल कुन क्षेत्रबाट आउँछ होला त?
हेर्नुहोस्। अब कुनै पनि देशमा तपाईँको गभर्मेन्टको काम भनेको पोलिसी बनाउनु होइन, इन्फ्रास्ट्रक्चर्स, एजुकेसन्स होइन, र चाहिँ सर्टेन सेक्टरमा चाहिँ गभर्मेन्टले चाहिँ इन्ट्रेस्ट लिएर त्यो काममा चाहिँ तपाईँको चाहिँ अगाडि बढेर चाहिँ देशलाई चाहिँ कसरी चाहिँ मान्छेलाई चाहिँ निकास दिन सकिन्छ, देशको विकासलाई चाहिँ कसरी चाहिँ गर्न सकिन्छ र देशको चाहिँ तपाईँको चाहिँ पब्लिकलाई चाहिँ कसरी चाहिँ जान सकिन्छ। त्यही भएर यो व्यापारीको मात्र कुरो होइन, ओभरअल देशलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ समृद्ध बनाउन सकिन्छ भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट कुरा हो।
हजुर हजुर
त्यही भएर मैले अघि पनि भने, कुनै पनि तपाईँको चाहिँ चाहे तपाईँको आफ्नो घरमा कुरा गर्नुहोस्, तपाईँको ट्रान्सपरेन्सी र अनेस्टीमा तपाईँको घर व्यवहार चल्दैन भने सरकारले तपाईँको चाहिँ ट्याक्स सिस्टम चाहिँ ट्रान्सपरेन्सी चलेर र चाहिँ एउटा चाहिँ पोलिसीमा ल्याएर र अहिले जुन किसिमको चाहिँ तपाईँको चाहिँ अहिले जुन इकोनोमिक क्राइसिसमा आघात पुगेको छ त्यो अनुसारले तपाईँको व्यापारिक वर्गलाई एउटा पोलिसिजमा चाहिँ एउटा चाहिँ तपाईँको सपोर्ट गरेर चाहे त्यो तपाईँको चाहिँ उसको चाहिँ व्यापारमा चाहिँ जुन त्यो उसको चाहिँ घाटा परिरहेछ त्यसलाई चाहिँ एउटा चाहिँ घाटाको लसलाई चाहिँ एकुमुलेटको प्लानमा ल्याउन सकिन्छ कि होइन, ट्याक्सको प्लानमा त्यसलाई चाहिँ एकुमुलेट गर्न सकिन्छ कि होइन। तपाईँको चाहिँ सबभन्दा ठुलो कुरो मान्छेको चाहिँ इन्ट्रेस्टको कुरा हुन्छ। इन्ट्रेस्टलाई चाहिँ केही चाहिँ तपाईँको चाहिँ केही समय चाहिँ धकालेर हुन्छ कि त्यसलाई चाहिँ किस्ता तिर्ने केही समय धकालेर हुन्छ कि भनेर त्यसलाई त्यो किसिमको पोलिसीमा ल्याएर चाहिँ आजको अवस्थामा चाहिँ व्यापारीहरूलाई चाहिँ मोटिभेट गरेर चाहिँ काम गर्नु बहुत जरुरी छ। र सरकार आफै पनि इमान्दारिता र पारदर्शिता काम गरेर जनता र चाहिँ व्यापारीलाई चाहिँ यो चाहिँ बिरबिलिएर काम गर्यो भने यसमा प्रब्लम हुँदैन है त।
हजुर हजुर हजुर। दर्शकवृन्द, व्यापारी व्यवसायीको मन त्यो हो, जस्तो सुखी अवस्थामा पनि आफ्नो मनलाई संयमता र धैर्यता अपनाउन सक्ने र समस्या बोक्न सक्ने नै व्यापारी हुन सक्छ। त्यसैले पनि गर्दाखेरि हाम्रा चाहिँ सम्पूर्ण व्यापारी व्यवसायीहरूले नेताहरूलाईदेखि लिएर सम्पूर्ण गरिब गुरुवादेखि लिएर सम्पूर्ण मजदुरहरूलाई पनि उनीहरूको चुलो चौको चलाइदिएको हुन्छ। त्यसैले उहाँहरू महान हुनुहुन्छ। उहाँहरूलाई शीतलताको जीवन त परेको कुरा वातावरण अर्थतन्त्रको व्यापारको वातावरण मात्रै बनाइदियो भने पनि उहाँहरूलाई राहतको महसुस हुन सक्छ। कुनै पनि चुनाव आयो, इलेक्सन, महामारी, भूकम्प, जस्तोसुकै प्रकृति प्रकोप र दैवी प्रकोपमा पनि चन्दा माग्ने ठाउँ, हात फैलाउने ठाउँ नै व्यापारी व्यवसायी हो। चाहे त्यो नेतालाई होस्, चाहे त्यो चाहिँ सङ्घ संस्थालाई होस्, चाहे त्यो गरिब गुरुवा र कुनै पनि पीडितलाई होस्, तर उहाँहरू पुरा लक्ष्मीको रूपमा उहाँहरू चाहिँ आफ्नो एक हातले कतैबाट लिए पनि अर्को हातले दिइ नै राख्ने व्यक्तित्वमा उहाँहरू गनिनुहुन्छ। भगवान्ले उहाँलाई यति संयमता, धैर्यता र उहाँलाई यति सहन सक्ने शक्ति दिनुभएको छ। यसको हामीले अनुसरण गर्दै उहाँहरूलाई धेरै धेरै कृपा कृतज्ञता व्यक्त गर्दै हामी यहाँहरूलाई सेल्सबेरीको ओपनिङको बेलामा मङ्गलमय शुभकामना र thank you कुसुम बज्राचार्यको तर्फबाट नारी नेपालबाट।
हस् हस्, thank you दिदी, thank you.
Vatsalya natural IVF.
जडीबुटीको शक्ति साबुन ओखती।
साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन। गोल्डन कुकिजका उत्पादक गुड लाइफ फुड प्रडक्ट।